हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यस भिडियोमा रहेर चाहिँ तपाईहरुलाई आज म जानकारी दिन गइरहेको चाहिँ नेपाली सेनामा चाहिँ सैन्य तथा विभिन्न ट्रेडका फ्लोअर्स पदका लागि चाहिँ दरखास्त आह्वान खुलेको छ। यो चाहिँ प्रथम पटक प्रकाशित मिति 2021 साल 7 महिना 30 गतेको प्रकाशन अनुसार चाहिँ यो जानकारी गराउन चाहेको। यसमा चाहिँ विभिन्न सैन्य र विभिन्न ट्रेडको फ्लोअर्स पदका लागि चाहिँ दरखास्त आह्वान खुलेको छ। यसमा चाहिँ कति शैक्षिक योग्यता कति चाहिन्छ अनि उमेर कतिसम्मलाई हुन्छ भन्ने कुरा चाहिँ हाइट वेट कति चाहिन्छ त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यसमा चाहिँ सैन्य चाहिँ त्यो 2500 जना चाहिँ खुलेको छ भने फलोवर्स चाहिँ 150 जना, 125 जना टोटल चाहिँ खुलेको छ। सैन्य पदको लागि चाहिँ शैक्षिक योग्यता चाहिँ कक्षा 8 पास उत्तीर्ण गरेको हुनुपर्नेछ र कक्षा 9 र 10 उत्तीर्ण गरे हुनेहरूले पनि कक्षा 8 पास उत्तीर्ण शैक्षिक प्रमाणपत्र अनिवार्य बुझाउनु पर्नेछ। कक्षा 8 उत्तीर्ण प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्नेछ र कुनै विषयमा D+ भन्दा कम हुन नहुने। त्यसैगरी एसएलसी वा एसईई वा सोभन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नेले पेश गरेको प्रमाणपत्रले मध्ये माथिल्लो शैक्षिक योग्यता प्रमाणपत्र न्यूनतम 2 GPA अनिवार्य हुनुपर्नेछ र कुनै विषयमा D+ भन्दा कम नहुने। त्यसैगरी कक्षा 8 र एसईई को शैक्षिक योग्यता हकमा न्यूनतम GPA 2 वा सोभन्दा बढी हुनुपर्नेछ र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यता हकमा GPA 1.6 वा सोभन्दा बढी माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी, एसईई सहित हार्दिक हासिल गरेको सबै शैक्षिक योजना प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। त्यसैगरी विभिन्न ट्रेड फलोवर्सको लागि चाहिँ साधारण लेखपढ गरेको भए हुनेछ। त्यसैगरी शारीरिक योग्यता अन्तर्गत चाहिँ सैन्य पदको लागि चाहिँ उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्नेछ। छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्नेछ। वजन न्यूनतम 50 केजीदेखि 50 केजी हुनुपर्नेछ, यानि कि 110 पाउन्ड। यसैगरी महिलाको हकमा चाहिँ उचाइ न्यूनतम 5 फिट, वजन न्यूनतम 40 केजी यानि कि 88 पाउन्ड। त्यसैगरी विभिन्न ट्रेड फलोवर्सको लागि चाहिँ उचाइ न्यूनतम 5 फिट 2 इन्च, छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा न्यूनतम 32 इन्च हुनुपर्नेछ। वजन चाहिँ न्यूनतम 50 केजी यानि कि 110 पाउन्डै। त्यसैगरी महिलाको हकमा चाहिँ विभिन्न फ्लोर्सको महिलाको हकमा चाहिँ उचाइ न्यूनतम 4 फिट 10 इन्च, वजन न्यूनतम 40 केजी 88 पाउन्ड। चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। सैन्य पदको लागि उमेरको हदमा चाहिँ सैन्यको लागि चाहिँ उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2021 साल 8 महिना 29 गतेसम्ममा चाहिँ 18 वर्ष पुरा भई 22 वर्ष ननाघेको र नेपाली सेनाको बालवाला उम्मेदवारहरूको हकमा 26 वर्ष ननाघेको हुनुपर्नेछ भने यसैगरी विभिन्न ट्रेडका फलोवर्सको लागि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननाघेको हुनुपर्नेछ। र अझ राम्रो बुझ्नको लागि चाहिँ तपाईहरुले यहाँ अझै अध्ययन गर्न सक्नुहुनेछ। म यहाँ पढेर पनि सरस्वती पढेर पनि देखाउँछु र लास्टमा तपाईलाई म PDF पनि हालिदिनेछु है त। यसै गरी सबैभन्दा माथि लेखेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशालय जङ्गी अड्डा भनेको छ। अनि सैन्य तथा विभिन्न ट्रेड फलोवर्स पदका लागि दरखास्त आह्वान भनेको छ। प्रथम पटक प्रकाशित मिति 2021 साल 7 महिना 30 गते भनेको छ। नेपाली सेनाको स्वीकृति दरबन्दी रिक्त रहेको सैन्य तथा विभिन्न ट्रेड फलोवर्स बकासी सूचीका सचाइकर्मी, कर्मचारी, लोहाकार, केश केतना र साहस पद खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि देखाएका योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सैन्य पद हकमा नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.military.np बाट अनलाइन दरखास्त फार्म भर्न सक्नुहुनेछ। यसरी त्यसको प्रिन्ट चाहिँ हार्ड कपी प्रिन्ट चाहिँ हामीले त्यहाँ केन्द्रमा चाहिँ हामीले लानुपर्ने रहेछ। त्यसै गरी आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू चाहिँ कहाँ कहाँ छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। भर्ना केन्द्र एक साइडमा छ भने सैनिक तालिम तथा कर्तव्य पालनाका सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अपाङ्ग नेपाली सैनिक सन्ततिहरू, नेपाली सेनामा चाहिँ आबद्ध भएका सैनिक सन्ततिहरूको हकमा त्यसपछि खुल्लातर्फ, त्यसपछि समावेशीतर्फ चाहिँ महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र र जम्मा भनेको छ। त्यसै गरी श्री उपत्यका पृथ्वीनारायण हेकुवा नारायण दरबारमा 30।
सैनिक तथा यो सैनिक सन्ततिहरूको लागि 16 जना, खुल्लातर्फ 146 जना, 56 जना, त्यसपछि समावेशीतर्फ चाहिँ महिलामा 26, आदिवासी जनजातिमा 41, मधेसीमा 36, दलित 19 र पिछडिएको क्षेत्र 6 जना गरेर जम्मा 300 जना। त्यसै गरी भकुण्डे बेसी काभ्रेमा 50 जना, इटहरी सुनसरीमा 150 जना, ताप्लेजुङमा 50 जना र झापामा 75 जना रहेको छ। त्यसै गरी श्री दुर्गाबक्स गण ओखलढुङ्गामा जम्मा टोटल 50 जना, श्री मध्य पृतना हेकुवा बर्दिवास महोत्तरीमा 100 जना, श्री बरगण बलुवाबारी सप्तरीमा 50 जना, श्री गणुदल गण चरीकोट दोलखामा 50 जना, श्री ज्वालादल गण बारामा 50 जना, त्यसरी श्री मध्य पृतना हेकुवा हेटौँडा मकवानपुरमा 75 जना, श्री नयाँ सबु चितवनमा 75 जना, नुवाकोटमा 50 जना, विजयपुर कास्कीमा 175 जना, अनि बागलुङमा 75, बुटवलमा 200, दाङमा 75, सुर्खेतमा 250, बाँकेमा 150, त्यसपछि जुम्लामा 50 जना, त्यसै गरी श्री हनुमान गुल्म गणुदल गुल्ममा चाहिँ 50 जना, कैलालीमा 150 जना, त्यसै गरी नम्बर 5 श्री नम्बर 5 बाहिनी अड्डा डोटीमा 75 जना, कञ्चनपुर नम्बर 25 बाहिनी अड्डामा कञ्चनपुरमा 125 जना रहेको छ भने विभिन्न ट्रेड फलोवर्स पद विज्ञापन फलोवर्सको लागि चाहिँ सिनम भर्ना केन्द्र पद, त्यसै गरी यो सैनिक सन्ततिहरू खुलातर्फ समावेशीतर्फ सैनिकै अनुसार नै। त्यसै गरी श्री उपत्यका पृतना नारायण दरमा बकासीमा सैनिक सन्ततिहरू 1 जना, खुल्ला 11 जना, महिला 2 जना, आदिवासी 2, मधेसी 2, दलित 2 गरेर टोटल 20 जना। त्यसै गरी सूचीकारमा 4 जना, सचाइकर्मीमा 10 जना, कोषकर्तामा 6 जना र सयसमा 5 जना। त्यसै गरी पूर्वी पृतनामा सूचीकारमा 3 जना, सचाइकर्मीमा 10 जना, चमत्करीमा 4 जना र लोहाकारमा 4 जना। त्यसै गरी श्री मध्य पृतना हेकुवा बर्दिवासमा टोटल 10 जना बकासीमा, लोहाकारमा 4 जना, किसकर्तनामा 6 जना बकासीमा। त्यसपछि अर्को मध्य पृतना पश्चिम पृतना कास्कीमा चाहिँ बकासीमा 10 जना, सचाइकर्मीमा 5 जना, चमत्कर्मीमा 3 जना। त्यसै गरी सुर्खेतमा चाहिँ बकासीमा 10 जना, त्यसपछि सूचीकारमा 3 जना, चमत्कारीमा 3 जना र केसकेतनामा पनि 3 जना रहेको छ। त्यसै गरी दरखास्त फार्म पेश गर्ने मिति र स्थानहरू चाहिँ कहाँ कहाँ गर्ने भन्दाखेरि स्वयं जहाँ जहाँ खुलेको छ त्यहीँ गर्नुपर्नेछ। 30 गतेदेखि यही 30 गतेबाट चाहिँ 8 महिना 29 गतेसम्म चाहिँ गर्नुपर्नेछ भने 30 गते पछाडि चाहिँ एक हप्ताको लागि चाहिँ डबल दस्तुरको लागि चाहिँ 6 गतेसम्म, 9 महिना 6 गतेसम्म चाहिँ गते कार्यालय समयभित्र चाहिँ पेश गर्नुपर्नेछ। यसै गरी स्थान चाहिँ सम्बन्धित भर्ना छनौट केन्द्रहरूमा है। दरखास्त अनि दरखास्त दस्तुर चाहिँ जम्मा 150 लाग्नेछ। 150मा फ्लोर्सको लागि चाहिँ 100 लाग्नेछ र एउटै मान्छेले चाहिँ दुई तिनवटा विभाग, दुई तिनवटा फरक फरक समूहमा चाहिँ गर्नु पर्यो भने चाहिँ, जस्तै सैन्यले फेरि सैन्यमा पनि फर्म भर्ने र बकासीमा पनि फर्म भर्ने भयो भने चाहिँ त्यसलाई चाहिँ 20% थप दस्तुर लाग्नेछ भनेको छ है। त्यसै गरी सम्बन्धित भर्ना केन्द्रको तोकेको ब्याङ्क खातामा, सम्बन्धित केन्द्रले चाहिँ तोकेको ब्याङ्क खातामा चाहिँ हामीले पैसा त्यहाँ जम्मा गर्नुपर्नेछ, र एक एक दरखास्त फार्म एक एक प्रति चाहिँ त्यो भौचरको चाहिँ एक एक प्रति चाहिँ हामीले सम्बन्धित ठाउँमा केन्द्रहरूमा चाहिँ जहाँ हामीले एप्लाई गर्छौँ त्यहाँ चाहिँ केन्द्रहरूमा पेस गर्नुपर्नेछ। र आवश्यक योग्यता चाहिँ कति गरी चाहिन्छ भन्ने कुरा चाहिँ सैन्य पदको लागि चाहिँ आवश्यक योग्यता कक्षा 8 पास उत्तीर्ण गरेको हुनुपर्नेछ र कक्षा 9 र 10 उत्तीर्ण गर्नेहरूको लागि पनि 8 पास उत्तीर्ण अनिवार्य चाहिनेछ र 8 पास उत्तीर्ण प्रमाणपत्रमा चाहिँ न्यूनतम जिपिए 2 अनिवार्य भएको हुनुपर्नेछ भने कुनै विषयमा डी प्लसभन्दा कम हुन नहुनेछ। त्यसै गरी एसएलसी वा एसई भन्दा माथि शैक्षिक योग्यता प्रमाणपत्र भएको खण्डमा चाहिँ 2 जिपिए अनिवार्य हुनुपर्नेछ भने कुनै पनि विषयमा डी प्लसभन्दा कम नहुने। त्यसपछि लेटर ग्रेड निर्देशालय 2078 बमोजिम जारी भएको प्रमाणपत्र हकमा कक्षा 8 र एसई शैक्षिक योग्यता हकमा न्यूनतम जिपिए 2 वा सोभन्दा माथि ल्याउनु पर्नेछ भने 12 को शैक्षिक योग्यता हकमा चाहिँ जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्नेछ। त्यसै गरी यस उम्मेदवार एसई र एसएलसी हस्ताक्षरित गरेको सबै शैक्षिक योग्यता प्रमाणपत्रहरू बुझाउनु पर्नेछ र विभिन्न ट्रेड फलोवर्सको लागि चाहिँ साधारण लेखपढ भए पनि पुग्नेछ। यसै गरी अब चाहिँ शारीरिक योग्यता अनुसार चाहिँ शारीरिक योग्यतामा चाहिँ सैन्यको लागि चाहिँ उचाइ न्यूनतम पुरुषको लागि उचाइ 5 फिट 3 इन्च हुनुपर्नेछ। छाती नफुलाउँदा 32 इन्च भने फुलाउँदाखेरि 34 इन्च हुनुपर्नेछ र वजन चाहिँ 50 केजी हुनुपर्नेछ। त्यसै महिलाको हकमा चाहिँ उचाइ 5 फिट, वजन चाहिँ 40 केजी हुनुपर्नेछ। त्यसपछि विभिन्न ट्रेडमा चाहिँ उचाइ केटाको हकमा उचाइ 5 फिट 2 इन्च, छाती नफुलाउँदा 30 र फुलाउँदा 32 र वजन चाहिँ 50 केजी नै हुनुपर्नेछ। महिलाको हकमा 4 फिट 10 इन्च र वेट चाहिँ 5 केजी नै हुनुपर्नेछ। त्यसै गरी आवश्यक योग्यताहरू उल्लेख पदमा उम्मेदवारहरूको लागि चाहिँ प्रदान भएको फौजहरू यहीँ तपाईँहरूलाई म भिडियो पज गरेर पनि एकचोटि पढ्न हुन जानकारी गराउन चाहन्छु। त्यसै गरी उमेरको हद चाहिँ कति चाहिन्छ भन्दाखेरि चाहिँ पुरुष र महिलाकोमा चाहिँ 18 वर्ष पुरा भई 32, सैन्यको हकमा 18 वर्ष पुरा भई 22 वर्ष ननाघेको र नेपाली सेनाको बालवाला उम्मेदवारहरूको हकमा 26 वर्ष ननाघेको हुनुपर्नेछ भने यो विभिन्न ट्रेडको लागि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननाघेको हुनुपर्नेछ। त्यसै गरी नेपाली सेना बाल उम्मेदवारको लागि चाहिँ के के गर्नुपर्नेछ भन्ने कुरा सबै यहीँ छँदैछ। तपाईँहरूले भिडियोलाई पज गरेर पनि राम्रोसँग हेर्न सक्नुहुनेछ। र म दरखास्त पेस गर्दाखेरि के के प्रमाणपत्र चाहिन्छ भन्ने कुरा पनि यहीँ छ। 8 नम्बरमा छ नागरिकता, नेपाली नागरिकताको प्रमाणपत्र चाहियो। त्यसपछि शैक्षिक योग्यता तहमा प्रमाणपत्र, लब्धाङ्क पत्र, ओरिजिनल प्रोटेक्टर प्राप्त प्रमाणपत्र, प्रोभिजनल प्रमाणपत्र पनि चाहिने भयो। नेपालका विश्वविद्यालय बाहेक अन्य बोर्ड वा विश्वविद्यालय उपाधि हासिल गरेको हकमा त्रिविका सक्षमकर्ता वा निर्देशन प्रमाणपत्र पेश गर्नुपर्नेछ। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विभिन्न विषय सम्बन्धित प्रमाणपत्रहरू पनि भएमा चाहिँ पेश गर्दा केही पनि हुनेवाला छैन, राम्रै हुन्छ। त्यो पनि एकदमै राम्रो हुन्छ, पछिको लागि चाहिँ त्यहाँबाट पनि राम्रो हुन सक्छ। त्यसै गरी चाहिँ उमेरको हद भइहाल्यो। त्यसपछि दरखास्त सामान पेस गर्ने कागजपत्रहरू पनि भइसक्यो। त्यसै गरी फोटोग्राफर भनेको छ, फोटोग्राफरको लागि पनि छ यहाँ। त्यसै परीक्षाका लागि सम्पर्क मिति र स्थानहरू पनि भनेको छ। छनौट प्रक्रिया पनि, अनि ब्यारिङ परीक्षामा नम्बर 1 मा शारीरिक अपाङ्ग सामान्य भएमा, शारीरिक अपाङ्गहरू चाहिँ सामान्य भएमा मात्रै लिन्छ, अलि ठुलै अपाङ्गहरू भएको छ, दुर्घटना भएको छ भने लिँदैन। त्यसरी भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। नम्बर 2 मा चाहिँ शारीरिक अस्वाभाविक दागहरू भएको, दागहरू अलिकति अस्वाभाविक छ भने हेर्दाखेरि ठ्याक्कै देखिने खालको अस्वाभाविक छ भने पनि लिँदैन, त्यो पनि चेक गर्नुहोला। बुँदा नम्बर 3 मा हात खुट्टा बाङ्गो टिङ्गो नभएको, औँला ठिक भएको र चेप्टो पैताला फ्ल्याट फट नभएको हुनुपर्नेछ। त्यसै गरी नम्बर 4 मा, बुँदा नम्बर 4 मा घुँडाको अवस्था, बुँदा नम्बर 5 मा शारीरिक मुसा नभएको, बुँदा नम्बर 6 मा चाहिँ दाँत नझरेको, बुँदा नम्बर 7 मा चाहिँ दुबी नभएको, बुँदा नम्बर 8 मा कपाल नझरेको, कपाल नफुलेको हुनुपर्नेछ। बुँदा नम्बर 9 मा आँखा डेढो नभएको र आँखा चिम्लन सक्ने, बुँदा नम्बर 10 मा प्रष्ट बोली भएको, बकबकाउने र लट्ठी हुन नहुने। यसै गरी प्रारम्भिक स्वास्थ्य परीक्षा भनेको छ। त्यसपछि शारीरिक परीक्षा भनेको छ। पुरुषको हकमा सिटअप, पुसअप, चिनअप, 300 मिटर दौड र 2 माइल दौड पास, उत्तम, अति उत्तम भनेको छ हैन। र महिलाको हकमा पनि सेम त्यही छ, 2 माइल के सिटअप, पुसअप, चिनअप, यहाँ चाहिँ 300 मिटर दौड अनि 2 माइल दौड महिलाको हकमा पनि हुनेछ। यो भिडियोलाई पज गरेर चाहिँ राम्रोसँग हेर्नुहोला, अध्ययन गर्नुहोला र तपाईँहरू चाहिँ योग्य हुनुहुन्छ भने आफ्नो आफ्नो कहाँ नजिक पर्छ, कहाँ पाएक पर्छ त्यहीँ चाहिँ उपस्थित भएर आफ्नो फर्म भरेर चाहिँ राम्रोसँग सेलेक्सन हुनको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ। केही जिज्ञासा भए चाहिँ मलाई फोन पनि गरेर पनि सोध्न सक्नुहुनेछ। मेरो फोन नम्बर चाहिँ 9842267807 हो। मलाई फोन गरेर पनि केही जिज्ञासा भए चाहिँ तपाईँहरूले सोध्न पनि सक्नुहुनेछ भन्दै आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? भिडियो यदि मन परेमा लाइक गरिदिनु होला र केही कुरा केही समस्या भए कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिन सक्नुहुनेछ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि फेरि आउने भिडियोहरूमा तपाईँहरूसँग नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छु भन्दै आजको लागि यति नै। हस्, thank you so much.